येशूको वाणी सुन न साथी, समय यो हुँदा नै। दुई दिनको चोला पलकमा बित्छ, पाउनु त के छ र? दुई दिनको जीवन पलकमा बित्छ, पाउनु त के छ र? हाम्रो कति प्लानिङहरू छ है, हामी कति उद्देश्य र योजनाहरू लिएर दिनदिनै व्यस्त हुन्छौँ। तर प्रभु भन्नुहुन्छ, एकचोटि मेरो नजिक आइज न, अनि म तेरो नजिक आउँछु। आमेन। मलाई खोजेर तैँले मलाई पाउन सक्। यो गर्छु भन्दै, त्यो गर्छु भन्दै जीवन बित्दैछ। यो गर्छु भन्दै, त्यो गर्छु भन्दै जीवन बित्दैछ। छोटो यो जीवन बितेर जान्छ, लानु त के छ र? छोटो यो जीवन बितेर जान्छ, लानु त के छ र? येशूको वाणी सुन न साथी, समय यो हुँदा नै। दुई दिनको जीवन पलकमा बित्छ, पाउनु त के छ र? होइन त? दुई दिनको जीवन पलकमा बित्छ, पाउनु त के छ र? हामी निर्णय गरौँ, हामी बुद्धिमानी तरिकाले निर्णय गरौँ कि आजको आयु हामीले पाएका छौँ। आमेन। प्रभुले यो पल पल फेरिरहेको सासको मूल्य चुकाउनु भएको छ अनि हामीले बुद्धिमानी तरिकाले प्रभुको राज्यमा खर्च गरौँ। हालेलुया। किनभने शब्दले त्यही भन्छ। ज्ञानी र मूर्ख, गरिब र धनी, नमर्ने को छ र? ज्ञानी र मूर्ख, गरिब र धनी, नमर्ने को छ र? प्राण गएपछि साँचो न्यायबाट को पो उम्कन्छ र? न्याय छ है। प्राण गएपछि साँचो न्यायबाट को पो उम्कन्छ र? सबैले गाउनेछौँ। येशूको वाणी सुन न साथी, समय यो हुँदा नै। दुई दिनको जीवन पलकमा बित्छ, पाउनु त के छ र? दुई दिनको जीवन पलकमा बित्छ, पाउनु त के छ र? दुई दिनको जीवन त मैले बुझेको थिइनँ, तर हिजो आज बुझ्दैछु।